साथीहरू नमस्ते अनि छोडले होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि अहिले चाहिँ हामी हङकङ पार्क जान हिँडेको भेना र म। अनि यहाँ एकदम ढिलो भइसकेको सधैँ साँझ साँझ, किनभने मेरो यो ब्याङ्कमा काम थियो, मेरो कार्ड नचलेको भएर अनि त्यही भएर लेट भएछ। अनि लेट भएको थियो। अब चाहिँ हामी हङकङ पार्क जान्छौँ यहाँ ट्राममा। अब उहाँ हङकङ पार्क पनि बन्द हुन लागिसक्यो कि। अनि यहाँ हुनुहुन्छ भेनाजु, यता भेनाजु यता हेर्नु त, हाई भन्नु न। हामी चाहिँ अब हङकङ पार्क जाँदैछौँ दुईजना, अनि दिदीसँग नि भेट हुन्छ। अब ट्राममा जान्छौँ। ल अहिले चाहिँ हामी भर्खरै ट्राम पनि चढिसकेको छौँ। अब एकदम टाइम लाग्छ किनभने पानी पनि पऱ्यो बाहिर, अनि फेरि हामीले छाता पनि नल्याइदिएको साथीहरू। कम्तीमा हामीलाई 0.75 घन्टा त लाग्छ उहाँ हङकङ पार्क पुग्न, किनभने ट्रामले रोक्दै रोक्दै लिएर जान्छ नि त। अनि अहिले चाहिँ हामी अगाडि बसेको छौँ, कति मजा भइरहेछ। गर्मी छ तर आज शीतल छ, गर्मीको मौसममा पानी परेर शीतल भएको छ। अहिले चाहिँ हामी भर्खरै ट्रामबाट झरिसक्यौँ। अब हङकङ पार्कतिर जाँदैछौँ। तर पानी पर्ला जस्तो छ किनभने हामीले छाताहरू केही पनि ल्याएको छैन। जाडो पनि भयो साथीहरू, हेर्नु न यस्तो आगो लगाएर सबै जाडोको कपडाहरू तन्काएर नि अहिले लाउनलाई केही छैन। अहिले फेरि आज फेरि पानी परेन नि, कस्तो चिसो चिसो छ कि यस्तो भिड बाबा, मान्छेले ठेल्दै हिँड्ने। म रङ साइडतिरबाट हिँडिरहेको छु कि त्यही भएर। ल आउँदै गर्नु भेना, छिटो आउनु छिटो। अहिले चाहिँ ठ्याक्कै हामी हङकङ पार्क आयौँ है। अरू घर फर्किँदैन, हामी चाहिँ बल्ल जाँदैछौँ। भेना र म भेना पछाडि छोडिदिनु भइसक्यो। अनि हामी चाहिँ 5 बजिसक्यो साथी, भित्र छिर्न नपाउने हिजोको जुन त्यो मेन ठाउँ छ त्यहाँ। म त अब जहिले पनि यहाँ मतलब बेला बेलामा आइरहेको छु, भेना चाहिँ आउनु भएको छैन कि। कस्तो राम्रो हरियाली छ, किनभने बर्खा लाग्यो नि त अहिले, बर्खामा पुरा घाँसहरू पलाएर यस्तो हरियाली छ नि। यहाँ झरनामा फोटो खिच्ने होला नि। यहाँ पछाडि यस्तो राम्रो झरना छ नि, ओ my God, झरना भएको ठाउँमा आइयो, झरना फोटो खिच्न मिल्छ। उतानिर जानु त, म फोटो खिचिदिन्छु।
अब हामीले यहाँ
कस्तो राम्रो नि, कस्तो राम्रो फुल फुलेको छ नि साथीहरू। यहाँ चाहिँ यस्तो राम्रो घर छ नि। अस्ति के हजुरले भिडियो देखाउनु भएको थियो नि, यो घरहरू नयाँ बनाएर चाहिँ के, तर त्यहाँ जान नमिल्ने रहेछ, 5 बजे बन्द भएछ।
म खालि खिच्नलाई मात्रै हो।
तपाईँलाई रमाइलो लाग्यो भएन?
दामी।
हँ, अझै उतातिर जाने जुन अब हामी जाने भनेको ठाउँमा त बन्द भइसक्यो के, यस्तो राम्रो छ त्यहाँ झन्।
हङकङ पार्क त बल्ल आएको हो।
मेरो चाहिँ हङकङ पार्क सबभन्दा मेरो फेभरेट ठाउँ मध्येमा यो एक पनि हो। अस्ति डायमन्ड हिल अनि यो चाहिँ म जति आए पनि मिसिन्न, किनभने यस्तो राम्रो छ नि, एकदम माइन्ड फ्रेस हुने ठाउँ छ कि। त्यही भएर म जति पटक आए पनि मिसिँदा नि मिसिन्न, बोरै लाग्दैन ल। अनि अस्तिको डायमन्ड हिल सबभन्दा दुईवटा ठाउँ मेरो फेभरेट हङकङको। अरू त अब त्यस्तो यो घुमिहालिन्छ, तैपनि त्यस्तो वा भन्ने चाहिँ लाग्दैन। तर आज पानी परेको भएर नि, आउनु भएन छिटो, पानी परेको भएर अलि नरमाइलो भयो कि, त्यति साह्रो मान्छे छैन। नभए पनि यस्तो धेरै भिड हुन्छ नि साथीहरू यहाँ। हेर्नु न जताततै हरियाली। अब एक ठाउँ मात्र जान पाइएन कि हामी माथि त्यो भित्र बन्द भइसक्यो 5 बजे, हामी आएछौँ 6 बजे, बन्द हुने 5 बजे। अहिले बाहिर बाहिर पार्कमा डुलेर जाने। अनि यो फुल चाहिँ, यो फुल होइन यो घाँस हो, यो नेपालको जङ्गलमा नि हुन्छ यो घाँस, के भन्छ है।
अहिले चाहिँ यहाँ तर माछाहरू चाहिँ अहिले सबै लुकेछन् क्या हो कि चिसोले। ए यतातिर पनि, ए यता नयाँ के बनाउनु लागेको रहेछ त नि पोखरी, धेरै कुराहरू बनाउनु लागेको रहेछ क्या अहिलेको यो उसमा चाहिँ। अहिले चाहिँ हामी ओडारभित्र छिर्दैछौँ।
म त यसको भिडियो बनाउँछु।
यता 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 यहाँ हेर्नु न, यहाँ यस्तो राम्रो सिन रहेछ नि यो। आहा नि, अब चाहिँ हामी ओडार हुँदै जाँदैछौँ कि साथीहरू। तर भेनालाई यहाँ फोटो खिचिदिन्छु मैले। अहिले चाहिँ हामी ओडारभित्र जाँदैछौँ। अब यहाँभित्र जे पनि हुनसक्छ साथीहरू, अलिक डेन्जर छ नि त पुरा ढुङ्गाको भित्रभित्र। यहाँ पछाडि यस्तो राम्रो ताल छोडेर हामी माथि जाँदैछौँ, किनभने पानी पर्न पनि लागिसक्यो कि अँधेरो भयो त्यही माथि।
के हो यहाँ मान्छे जान्छ कि जान्न?
जान्छन् मान्छे त, तर अलि अँधेरो भएर हो। यहाँ त बन्द भयो क्या माथि जानलाई त, बन्द भनेको क्या। यहाँनिर राम्रो राम्रो फोटो खिचिदिन्छु। हामी चाहिँ हङकङ पार्क घुमेर पनि भ्याइसक्यो साथीहरू, एकदम छिटो घुम्यौँ 10 मिनटमा फोटो खिच्ने घुम्ने, किनकि पानी परेछ, फुस फुस फुसवाला पानी परेछ, जुम्रा पर्नेवाला पानी परेछ क्या अहिले चाहिँ। अब पहिला पहिला जस्तो चाहिँ अहिले चाहिँ रहेनछ, किनभने बर्खा लागेर त्यति साह्रो रमाइलो चाहिँ लागेर मन त पर्छ, तर यो बर्खाले गर्दाखेरि सबै यो फेरि नयाँ गराउनु लागेको रहेछ कि यसलाई, त्यही भएर। अनि यो पानी परेर यो वेदरै नराम्रो छ। अब यो पाखा जाऊँ, त्यसपछि अनि भ्याइन्छ। उयो हेर्नु यहाँ नयाँ बनाउनु लागेको रहेछ कि पोखरीमा सुकाएर। तपाईँको यो ठाउँमा खासै आउन जुरेको थिएन, बल्ल बल्ल आउनुभएको, त्यही पनि
ओलम्पिक स्क्वायर रे यो।
सबै बन्द गर्न ला, ए सबै बनाउनु लागेको रहेछ फेरि। अहिले चाहिँ हामी हङकङ पार्कबाट झरेर पनि अहिले ट्राममा सेन्ट्रलमा देखाऊँ दिदीले काम गर्ने ठाउँतिर घुम्नलाई। पानी परेर यस्तो बिजेक छ कि छाता नल्याइकन हिँडेर जाउ भयो, तर यसैमा जाऊँ अब छिटो पुगिन्छ नि त, जाऊँ यसैमा छिटो पुगिन्छ कि।
पछाडि पनि आएको छ, पछाडि खाली छ नि।
अहिले चाहिँ हामीहरू सेन्ट्रल आइसक्यौँ। अनि सेन्ट्रल आएर ऊ रहेछ ठ्याक्कै पिज्जा हट पारी, ऊ त्यो हामीले पिज्जा हट खोज्दै हिँडेको ठ्याक्कै भेटाइयो।
कहाँ?
अब चाहिँ हामी दिदीले काम गर्नेतिर जान्छौँ कि, दिदीलाई भेट्छौँ, अनि त्यसपछि यता तल झर्छौँ होला सायद। के गर्ने लिएर जाने पो जानु खोज्दै
लिएर जानु।
मैले ठ्याक्कै देखेको कि यहाँ भिडियो गर्दा। अहिले चाहिँ हामी पिज्जा खानको लागि यहाँ पिज्जा हटमा छौँ। पिज्जा यहाँ खाँदैन, माथि दिदीको रेस्टुरेन्ट बाहिर गएर खान्छौँ, किनकि दिदीलाई पनि बोलाउँ नि त, दिदीलाई पनि भेटिनुहोस्। अब हाम्रो अलिक 5-7 वटा पछि बल्ल हाम्रो पालो छ, एकछिन बस्नुपर्ने हुन्छ। चिकन पनि छ।